दर रेटमा चाहिँ फरक परेको, ढुवानीहरूमा दर रेट फरक परेको, नगरपालिकाले त नगर प्राविधिकलाई बुझ्दाखेरि नगरकै दर रेट राखेको भन्छ, तर अब तपाईँको त्यो हरेक उपभोक्ता समितिलाई चाहिँ तपाईँको 4000, 5000, 2000, 3000को दरले उपर असुल उपर गर्नु भनेर चाहिँ पठाएको छ क्या।
यो के भइरहेको थियो भने यो वडा नम्बर 11 एउटा जनसृजना मार्ग भन्ने एउटा निकै लामो छ, के अरे सुरुदेखि 24 फुटेदेखि 30 फुटे बाटो छ। अहिले हिजो अस्ति मैले भर्खरै मात्रै सिफारिस गरेर पठाएको थिएँ, त्यो नाम यहाँ समावेश भएन छ।
अहिलेसम्म यसमा यहाँ लेखिएको रहेनछ, यहाँ कुनै पनि आएको रहेनछ। 3 महिना 4 महिना अगाडि मैले हजुरकोमा पेस गरेको थिएँ, त्यसको चाहिँ कार्यान्वयन हजुर होइन 72देखि यता हालेको, तर त्यो बाटो चाहिँ पुरानो 72देखि अगाडि नै कायम भएको छ।
72 अगाडि धन्यवाद छ। नगरसभा हिउँदे अधिवेशन सम्बन्धमा अब एजेन्डा मैले पढेँ ल, हिउँदे अधिवेशन गर्ने भन्ने बारेमा यो त ढिलो भइरहेछ हाम्रो।
कहिले गर्ने कहिले गर्ने यो चाहिँ तय गरौँ न।
धरान उपमहानगरपालिकाको 16औं नगरसभा यदि भन्दैन त यही मिति 81/12/15 गते शुक्रबार धरान उपमहानगर कार्यपालिकाको कार्यालय के अरे प्राङ्गणमा गरौँ कि भन्ने छ।
नगरसभा जस्तो कुरा अलिक गोप्य नै हुनु।
अनुमोदन गरिसक्नुभयो फेरि।
होइन, मेयर साहब अझै के बिग्रेको छ? भरे लेख्दाखेरि सार्दा भइहाल्छ नि।
कति
निर्णय चाहिन्छ र हाम्रो मेयर साहब चाहिँदैन।
ल त्यसो भने यसो गरौँ त, अब यहाँ के अरे यसो गरौँ, सल्लाह हो यो होइन, यो त मैले निर्णयार्थ पेस गरेको हो। यसलाई चाहिँ अब 15 गते अलिकति त्यस्तै भयो भन्ने यहाँ हाम्रो उपमेयरज्यूको पनि आइराखेको छ अघिदेखि होइन, भनिराख्नु भएको छ यहाँ। 14 गते गरौँ ल कि 20 गते गरौँ ल?
पछाडि नठेल्नु है, समय छैन, अगाडि नै 14।
14 गते गरौँ त है। 14 गते गरौँ है, 14 गते बिहिबार। केही छैन समितिहरू, यो बजेट बनाउने होइन के होइन त्यस्तो होइन, तर के के हो त्यो भन्नुभयो भने चाहिँ गरिहाल्छ है। 14 गते दिनको अब गर्ने ल। अब फेरि के अरे धन्यवाद छ। 4-5 नम्बरमा जाउँ, अब छिटो छिटै भइरहेछ, आज खुसी लागेको।
5 गते कति भयो नगर साहब?
ल
बिचमा एउटा कार्यक्रम
बाटोको मापदण्ड है, ल यहीँ अगाडि बस्ने भन्ने छ, अरूतिर त फाप्दैन पनि रहेछ। धन्यवाद सर, धन्यवाद सर।
समय
एकछिन, 1 बजे, 1 बजे दिनको 1 बजे है।
1 बजे।
5 नम्बरमा बाटो
मैले एउटा प्राय मिति अलिकति, किनभने हामीसँग कानुन मसौदा समिति छैन भनेर धेरै कार्यविधिहरू हाम्रो थन्किएका छन्।
हो।
कानुन मसौदा समिति पनि बन्यो अनि हामी यो 2-4 दिनको भित्रमा हाम्रा भएका कार्यविधिहरूको अध्ययन गरेर हामी पास गर्छौँ। कार्यविधि यो नगरसभा पनि पास गरेन अनि यो वर्षको कार्यविधि बनाएको खर्च टोटल्ली हाम्रो बालुवामा पानी हालेको छ।
5 नम्बरमा जाउँ। सम्बन्धित वडा कार्यालयको सिफारिसको आधारमा विभिन्न मितिमा अब यो चाहिँ नगर प्रमुख स्तरबाट निर्णय भई यो पहिले तपाईँहरूले तपाईँको चाहिँ निर्णय के अरे गर्नुभएको छ। कायम भएको बाटोको मापदण्डलाई अनुमोदन गरौँ, उक्त बाटोहरूको विवरण प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। यो तपाईँहरूलाई नै पठाउनु भएको।
हामी यो कलेज रोड भनेका एकछिन मलाई कलेज रोड लेखेको छ यहाँनिर। कलेज रोड
कति नम्बर?
11 कलेज रोड कहाँ?
11 कलेज रोड त हो र पर चाहिँ के अरे आगुवातिर उता त सबै कलेज रोड हो त।
त्यसलाई कलेज रोड भन्छ। त्यही त म कन्फ्युज। हाम्रो धरान 9 र
अगाडि 4-5 महिना अगाडि नै हामीले एउटा निवेदन हालेका थियौँ।
हो त?
बाटो चाहिँ एउटा सुन्नु भएको हुनाले त्यसको चाहिँ एउटा लुप बाटो चाहिँ एउटा बागदान पथकोदेखि 14 फुटको बाटो ठाडो बाटो छ, त्यसको पूर्वपट्टि त 14 फुटको बाटोदेखि एउटा लुप बाटो छ। त्यो बाटोलाई चाहिँ हामीले यहाँ निवेदन हालेको छौँ कि 14 फुटको बाटो कायम गरियोस् भनेर। तर त्यो अहिलेसम्म यसमा यहाँ लेखिएको रहेनछ, यहाँ कुनै पनि आएको रहेनछ। 3 महिना 4 महिना अगाडि मैले हजुरकोमा फेस गरेका थिएँ, त्यसको चाहिँ कार्यान्वयन हजुर होइन 72देखि यता हालेको, तर त्यो बाटो चाहिँ पुरानो 72देखि अगाडि नै कायम भएको छ।
फिता काट कहिले गरेको? 72 अगाडि? फिता काट 72 अगाडि गरेको?
त्यसलाई चाहिँ हजुरले अब के गर्ने हो, यसको चाहिँ यहाँ आएको रहेनछ। यो आजको यो उसमा चाहिँ आएको छैन।
होइन, त्यो बाटोको फिता काट चाहिँ नि त्यो नेपाल सरकारको चढाउने के के त्यो विधि हुन्छ नि, त्यो चाहिँ 72 अगाडि भएको कि पछाडि?
होइन, त्यो चाहिँ तपाईँको पुरानै हो, तर अहिले हामीले चाहिँ 72देखि यता चाहिँ त्यो चाहिँ बाटो खोलेर चाहिँ हामीले त्यहाँको जग्गा धनीहरूसँग र सबैसँग मिलेर चाहिँ बाटो चाहिँ खोलेर चाहिँ त्यसलाई
ए हुन्छ, ठिक छ। त्यो विषयमा म घर नक्सासँग एकचोटि बात मार्छु होइन, तपाईँ हामी तिनैजना बस्छौँ अनि 72भन्दा अगाडि रहेछ भने गरौँ होइन, त्यो त भइ नै हाल्छ।
हजुर त्यो चाहिँ पुरानै हो, 72देखि अगाडि नै त्यो चाहिँ भएको, तर पछि चाहिँ हामीले खोलेर चाहिँ त्यसलाई चाहिँ निरन्तर दियौँ।
दुईवटा वडा नम्बर 11 मा दुईवटा आएको छ नगर प्रमुखज्यू, उपप्रमुखज्यू। मैले धेरै सम्बोधन प्रशासनिक प्रमुख सबै वडा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू र साथै चाहिँ के अरे पत्रकार साथीहरू, महाशाखाका शाखाका प्रमुखहरू। यो के भइरहेको थियो भने यो वडा नम्बर 11 एउटा जनसृजना मार्ग भन्ने एउटा निकै लामो छ, के अरे सुरुदेखि 24 फुटेदेखि 30 फुटे बाटो छ। अहिले हिजो अस्ति मैले भर्खरै मात्रै सिफारिस गरेर पठाएको थिएँ, त्यो नाम यहाँ समावेश भएन छ, त्यसलाई समावेश गरिदिनु हुनुहुन्छ। त्यहाँनिर हाम्रो बस्तीहरू छ, त्यो बस्तीले त्यो जनसृजना मार्ग लामो बाटोलाई चाहिँ समावेश गरिरहेको छ। उनीहरूले 6-7वटा टिएलओको त्यहाँदेखि टोल विकास समितिको अध्यक्षको सिफारिसमा मैले गरेर पठाएको थिएँ, यो यहाँ समावेश भएन छ, त्यसलाई पनि चाहिँ मध्यनजर गर्नु। यति भन्दै मेरो भनाइ
त्यो त लिस्टमा यति मात्रै आयो, मैले महाशाखामा त्यो पनि दुईवटा कुरा पनि गरौँ है।
घर नम्बरकै बारेमा गर्दाखेरि मैले जनसृजना मार्ग पनि वरपर गरेर त्यहाँ पठाइएको।
ठिक छ, ठिक छ। र यो उसलाई यो उहाँहरूको पनि त्यो मापदण्ड पुगेको खण्डमा गर्ने भनेर उ गरौँ। अब पुगेको छैन भने चाहिँ फेरि होइन विचार गर्नुपर्छ। ल यहाँहरूले यो कुरालाई पनि अनुमोदन गर्ने हो कि के छ हजुर? छिटै सकिने हो। दर रेट सम्बन्धमा छ, स्वीकृति गर्नुपर्ने। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक तपसिल बमोजिमको विभिन्न निर्माण सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धित योजना तथा इन्जिनियरिङ महाशाखाबाट तयार गरी पेश गरिएको दर रेट स्वीकृत गरौँ भन्ने छ। एक नम्बरमा त्यही अब यो H2F fibre glass भन्ने यहाँहरूले विवरण देखिराख्नु भएको छ। कोटेसनबाट प्राप्त दर रेट 45,000, तल्लोमा चाहिँ नि विभिन्न साइजका पाइप खुट्टा लगायतका विभिन्न मेटेरियल्स कोटेसनबाट प्राप्त 9,000 भन्ने छ। माथि उल्लेखित दर रेट अभिवृद्धि कर समावेश गरिएको छ भन्ने छ।
बोलौँ मेयर साहब, यो विषयमा अलिकति। यो अस्ति नगरपालिकामा मलेपा आएर एउटा निर्णय लेखेर पठाएर रहेछ वडामा। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 अनुसार सार्वजनिक निकायले निर्माण सम्बन्धी कार्यको लागत अनुमान तयार गर्दा निर्माण सम्बन्धी नर्म्स भए त्यस्तो नर्म्स बमोजिम र नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गराई स्वीकृत नर्म्स बमोजिम लागत अनुसार तयार गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10(4 मा सार्वजनिक निकायले निर्माण सामग्री लगायत अन्य सामग्री मूल्य निर्धारण गर्दा जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटको आधारमा निर्धारण हुनुपर्ने उल्लेख छ। पहिलाको निम्न अनुसार सार्वजनिक निर्माण खरिद गर्दा पालिकाबाट स्वीकृत पालिका दर रेट पालना गरेको पाइएन। पालिकाबाट निम्न स्वीकृत भएको पालिका जिल्ला दर रेट भन्दा दर रेट राखी भुक्तानी पाइयो। यसबाट पालिकालाई बढी व्यवहार परेको पाइयो र यसरी बढी भुक्तानी भएको रकम यति यति असुल हुनुपर्छ भनेर चाहिँ भनेर पठाएर छ तपाईँको। यो चाहिँ हाम्रो 20 नम्बरको अन्य वार्डको तुलनामा पनि यसरी आएको छ। हाम्रो 20 नम्बर वार्डको हिसाबमा चाहिँ अब कम्तीमा पनि 2 लाख, 3 लाख, 4 लाखको उपभोक्ता समितिहरू गठन गरेर त्यसरी कार्यक्रमहरू गरिएको छ। अनि त्यो कार्यक्रममा चाहिँ तपाईँको दर रेटमा चाहिँ फरक परेको, ढुवानीहरूमा दर रेट फरक परेको, नगरपालिकाले त नगर प्राविधिकलाई बुझ्दाखेरि नगरकै दर रेट राखेको भन्छ, तर अब तपाईँको त्यो हरेक उपभोक्ता समितिलाई चाहिँ तपाईँको 4000, 5000, 2000, 3000को दरले उपर असुल उपर गर्नु भनेर चाहिँ पठाएको छ क्या। यो विषयमा चाहिँ नि अलिकति तपाईँको दर रेटको सम्बन्धमा चाहिँ नि के अरे अलिकति यो अनुसन्धान गरेर आउँदो वर्षमा होइन चाहिँ यसलाई चाहिँ अलिकति कसरी गर्ने भन्ने विषयमा बुढी मरी के डर, काल पल्कियो भने डर भन्ने जस्तो अर्को आउँदो वर्षमा पनि यसले चाहिँ फेरि उपर असुल गराएको गराएको गऱ्यो भने चाहिँ राम्रो भने यो विषयमा चाहिँ अलिकति यहाँ चाहिँ नि के अरे यसको चाहिँ राम्रो यो चाहिँ गर्नु पर्यो भन्ने कुरा
यो विषयमा निर्दिष्ट गरेको छ स्थिति। यो विषयमा चाहिँ हाम्रो के भन्छ अरे लेखा हुनुहुन्छ त्यहाँ, लेखा प्रमुखले एकचोटि केही कुराहरू भन्नुपर्छ कि यहाँ आएर छ। यो के हो? अब यहाँ हामी कहाँ चाहिँ नि पनि छ होइन,
महालेखा परीक्षकले औँल्याएको।
असुल उपर गर्ने भनेर आएको छ। त्यसो भने ल अब तपाईँले सुरुमा अनि हाम्रो लेखा एकछिन है आइहाल्छ।
म थोरै प्रश्न पार्न चाहेँ। धन्यवाद मेयर साहब। आदरणीय नगर प्रमुखज्यू, उप प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो हरेक वर्ष नेपाल सरकारको ले गरेका खर्चहरू अथवा उपमहानगरपालिकाले गरेका खर्चहरू पनि महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गरेका छ र त्यही सिलसिलामा अलिक नियमसङ्गत खर्च नभएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको हुन्छ। र यो चाहिँ वडा कार्यालयबाट गरेका खर्चहरू र नगरपालिकाबाट गरेका खर्चहरूमा त्यो कुराहरू आउँछन् होइन। अहिले अध्यक्षज्यूले, बिचको अध्यक्षज्यूले अहिले पनि मलाई भन्दै हुनुहुन्थ्यो बाहिर, यो मिटिङभन्दा बाहिर। त्यसमा चाहिँ कतिपय चाहिँ त्यो जुन दर रेट कायम गरेका छ जिल्ला, सुनसरी जिल्ला र नगरपालिकाले, त्योभन्दा फरक दर रेट राखेर भुक्तानी गरेको पाइएको भनेर चाहिँ लेखिएको छ होइन। त्यतिखेर अब मलेपले लेखा परीक्षण गर्दाखेरि सम्बन्धित वार्डबाटै खर्च भएको हुनाले वार्डको प्राविधिक र वार्डको वडा सचिवहरू पनि आएर त्यहाँ छलफल भएको छ। त्यसले गर्दाखेरि त्यस्ता चिजहरूको चाहिँ जुन पारित दर रेटभन्दा बढी भुक्तानी भएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ। त्यही अनुसारको चाहिँ सायद पत्र गएको होला अथवा वडालाई त्यो किसिमको जानकारी होला जस्तो लाग्छ। त्यो चाहिँ अब नगरपालिकाले गरेको खर्चहरूमा पनि कतिपय आएको छ र वडाहरूले गरेका खर्चहरूमा पनि आएको छ।
होइन। अब आउँदो वर्षमा चाहिँ यस्तो हुनु भएन भन्ने कुरो तपाईँको यसरी चाहिँ
अब त्यही त अध्यक्षज्यूले राम्रो राख्नुभयो, म पनि तपाईँकै लाइनको मान्छे, तपाईँ पनि मेरै लाइनको मान्छे, तर यहाँ कसको निर्देशन चाहिँ कसले मान्ने भन्ने छ क्या। हामीले चाहिँ आगामी दिनमा त्यस्तो खर्च नगर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने होला होइन। फेरि आगामी दिनमा त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ भन्न भए मिल्दैन कि होइन, कि के छ?
अब यो चाहिँ के कस्तो हुन्छ भने आर्थिक वर्षको अन्तिम सुरुमा हामीले जिल्ला दर रेट स्थानीय दर रेट, जिल्ला दर रेटको आधारमा स्थानीय दर रेट कायम गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू स्थानीय दर रेट कायम गरेर हामीले खर्च लेख्नुपर्ने हुन्छ। त्यतातर्फ नजाउँ, त्यो महालेखा परिषद प्रतिवेदनले औँल्याएको हो, सार्वजनिक खरिद कानुनभित्रै हुन्छ। आगामी वर्ष हामीले गर्दाखेरि दर रेट सुरुमै पास गरेर मात्रै अगाडि बढ्नुपर्छ। सार्वजनिक खरिद कानुनले आर्थिक वर्षको सुरुवातको सुरुमै साउनमै त्यो गर्नुपर्छ। जिल्ला दर रेट असारमा पास हुन्छ, साउनमा हामीले स्थानीय दर रेट पास गरेर त्यो प्राथमिक
यो दर रेट चाहिँ कसले निकालेको
जिल्लाले निकाल्छ।
जिल्ला दर रेटको आधारमा हामीले स्थानीय दर रेट तयार गर्नुपर्छ।
साउनमा पास गर्ने दर रेट चैतमा पास नगरेपछि कताबाट पत्र आउँदैन मजाले।
साउन
जिल्ला र नगरको फरक भयो भन्ने कुरा।
अब जस्तै यो दर रेटको हकमा चाहिँ, जस्तै यो दर रेटको हकमा चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो स्थानीय दर रेटमा त्यो कुरा समावेश छैन। अब अहिले हामीले यो मूर्तिहरूको दर रेट हाम्रो स्थानीय दर रेटमा समावेश भएको छैन।
भन्नु न, भन्नु, सुन्दैछु, सुन्नेले सुन्दैछु।
नभएको हुनाले त्यो मूर्तिको दर रेट हामीले कसरी लगत एस्टिमेट तयार गर्ने भन्ने विषयमा समस्या भएको हुनाले अब यो पनि हामीले कार्यपालिकाबाट स्वीकृत गरेपछि त्यही दर रेटको अङ्ग हुन्छ यो।
र यसलाई चाहिँ अब पास भइसकेको छ। मैले यसलाई लामो बनाउन चाहिनँ, तर के रहेछ भने यहाँ अब सदस्यज्यूहरूले भनिराख्नु भएको छ पहिले गर्नुपर्ने अहिले गरेर यस्तो उहाँको भन्ने चिज। तर के चाहिँ हुँदो रहेछ भने मान्छेलाई आवश्यकता कतिखेर के को पर्छ भन्ने थाहा नहुँदो रहेछ, होइन? अनि त्यसले गर्दाखेरि कहिले बास्केटबलको त्यो के जति किन्नुपर्ने, होइन, कहिले चाहिँ मूर्तिको गर्नुपर्ने, अब भोलि पछि गएर त्यो अब यहाँ पर के अरे उमा के भन्छ अरे उता 15 नम्बरको अध्यक्षज्यूले सुन्दै हुनुहुन्छ हजुर, त्यो झन्डा पार्कमा टेलिस्कोप राख्नु भनेको त्यसको पनि के अरे अब दर रेट हामीसँग छैन, त्यो पनि पास गर्नुपर्छ, होइन? अनि त्यसले गर्दा के के किन्दै किन्दै जाने त्यो चाहिँ नयाँ नयाँ आउँदै रहेछ, त्यसो हुँदो रहेछ भन्ने कुरा अघि भनेको।